दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विद्यादेवी भण्डारी निकट नेताहरूलाई केपी शर्मा ओलीको चेतावनी, समानान्तर गतिविधि सञ्चालन गरी कारबाही गर्छु। पूर्व मन्त्री अफ्ताब आलमको मृत्यु। पूर्व मन्त्री दीपक खड्काको कम्पनीलाई स्काउटको 7 दिने अल्टिमेटम, 3.5 करोड बक्यौदा नतिरे ज्याय जेथाबाट तिर्याउने। नेकपा एमालेको 11औं महाधिवेशनमा ओलीलाई टक्कर दिन विद्या समूहबाट ईश्वर पोखरेललाई अगाडि सारिँदै डाक्टर निकोलस भूषालको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्च अदालतले दिएन अन्तरिम आदेश। केपी शर्मा ओलीले किन फकाउँदैछन् विद्यादेवी भण्डारीलाई, अब बहिर्गमन होला त ओलीको? यसबारे महत्त्वपूर्ण जानकारी। मेयर बालेन्द्र शाहको सचिवालयले भन्यो 1800 रोपनी जग्गा मिचिएको छ, आइतबारबाट खाली गराउँछौँ। रासपा रविकै नेतृत्वमा चुनावमा जाने, आयातित नेतृत्व भनी नलिने। ओली को कटाक्ष ओडा अध्यक्ष हुन्छु भन्ने सपना नदेखेका पनि मन्त्री बनेका छन्। ओलीको प्रश्न, प्रधानमन्त्री बनाउन डिस्कोर्डबाट भोटिङ भयो रे, कस्तो थियो त भोटिङ? यसबारे महत्त्वपूर्ण जानकारी। धमाधम बयान लिँदै आयोग जाँचबुझ। आयोग केपी शर्मा ओली र रमेश लेखकको कहिले पालो? फेद्न टुप्पाको आकाश बेली सरकारले हाम्रो पासपोर्ट रोक्ने, यसको के छ हैसियत? तमासाको पनि हद हुन्छ नि। केपी शर्मा ओली। एमाले अध्यक्ष ओलीले भने सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक प्रतिगामी। हितेन्द्रदेव शाक्यले पाएनन् अन्तरिम आदेश। हितेन्द्रदेव शाक्यलाई आखिर किन दियो त सर्वोच्च अदालतले झड्का? प्रधानमन्त्री सुशीला कार्कीको आग्रह, देश विकास गर्ने हो भने आजै मतदाता परिचय बनाउनुहोस्। नेतृत्वमा अझै पनि 70 वर्ष माथिकै नेताहरूको रजगज, छोड्न कोही छैनन् तयार। र दर्शक महानुभावहरू, संसद पुनर्स्थापनाका लागि देशभर आन्दोलन चर्काउँदै केपी शर्मा ओली। काङ्ग्रेस पनि अन्तत प्रतिनिधि सभा पुनर्स्थापनको पक्षमा उभिने केपी शर्मा ओलीको भनाई लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले 11औं महाधिवेशनमा केपी शर्मा ओलीलाई टक्कर दिन विद्यादेवी भण्डारी समूहबाट ईश्वर पोखरेललाई अगाडि सार्ने भएको छ। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सदस्यता नवीकरण रोक्दै सक्रिय राजनीति गर्ने बाटो बन्द गरेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आगामी 11औं राष्ट्रिय महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अगाडि सार्ने निष्कर्षमा पुगेकी छिन्। अध्यक्ष ओलीले आफूलाई मुख्य प्रतिस्पर्धी ठानेर सदस्यता नवीकरणमा अवरोध गरेको मानेकी विद्यादेवी भण्डारीले पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाउन थालेकी हुन्। आगामी 27 देखि 29 मङ्सिरसम्म काठमाडौँमा एमालेको महाधिवेशन हुँदैछ। 5 दिन अघि निवासमा भेटिएका पोखरेललाई उनले ओलीलाई टक्कर दिने गरी तयारी गर्न सुझाव दिएकी थिइन्। नेकपा एमालेका एक पदाधिकारीका अनुसार भण्डारीले पोखरेललाई अध्यक्ष पदका लागि तयारी अवस्थामा रहन सुझाव दिँदै आफ्नो तर्फबाट पूर्ण सहयोग रहने आश्वस्त समेत दिएकी छिन्। उनका अनुसार 15 कार्तिकको केन्द्रीय सचिवालय बैठकपछि ओलीसँग भएको टेलिफोन संवाद सकारात्मक नदेखिएपछि भण्डारीले वैकल्पिक गृह कार्य थालेकी हुन्। अध्यक्ष र पूर्व राष्ट्रपति बीचको पछिल्लो टेलिफोन संवाद सकारात्मक बनेन। अध्यक्षले 11औं महाधिवेशनमा नेतृत्वमा सहयोग गर्न अनुरोध गर्नुभएछ। बरु महाधिवेशनपछि पार्टी नेतृत्व हस्तान्तरण गर्ने या मुलुकको कार्यकारी प्रमुख बनाउने प्रस्ताव राखेको बुझिन्छ। भण्डारीसँग संवादमा रहेका एमालेका ती पदाधिकारीले भनेका छन्। अहिले नेतृत्वबाट हट्दा आफूमाथिको घेराबन्दी झन बढ्ने भन्ने विषय अध्यक्षबाट आएछ। यही परिवेशमा पूर्व राष्ट्रपतिले वरिष्ठ उपाध्यक्षलाई सबै विषय अवगत गराएर तयारीमा लाग्न सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको नराम्रोसँग बहिर्गमन हुने पक्का भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको मृत्यु भएको छ। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचाररत आलमको आज बिहान 3 बजेतिर मृत्यु भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनको स्वास्थ्य अवस्था खराब भएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। सुगर, उच्च रक्तचाप लगायत स्वास्थ्यमा समस्या देखिएपछि आलममा भर्ना भएका थिए। उनको स्वास्थ्यमा थप समस्या खराब बन्दै गएपछि भेन्टिलेटरमा राखेर उपचार भएको थियो। उनको शवलाई आज बिहान एम्बुलेन्स मार्फत रौतहट लगिएको छ। अन्तिम दाह संस्कारका लागि शव गिरिया जिल्ला रौतहटको राजपुरतर्फ लगिएको पारिवारिक स्रोतले जानकारी दिएको छ। उनीमाथि दर्शक महानुभावहरू, बम हत्याकाण्ड अर्थात् आलमकाण्ड। दर्शक महानुभावहरू, चुनावको समयमा उनले धेरै मानिसहरूलाई बम विस्फोट भएपछि जिउँदै आगोमा पोलेर मारेको भन्ने आरोप लागेको छ र उनी दर्शक महानुभावहरू यति बेला जेल जीवन बिताइराखेका थिए। अन्तत उनको मृत्यु भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारी निकटलाई केपी शर्मा ओलीले चेतावनी दिँदै समानान्तर गतिविधि सञ्चालन गरे कारबाही हुन्छ भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आसन्न 11औं महाधिवेशनलाई चुनौती दिने गरी समानान्तर गतिविधि सञ्चालन गर्नेमाथि कारबाही हुने चेतावनी दिएका छन्। आफू अत्यन्तै लचिलो र सहनशील भए पनि पार्टी सिद्ध्याउन खोजे कडा जवाब दिन बाध्य हुने ओलीको चेतावनी रहेको छ। अनुशासनका नाममा इतर समूहका नेताहरूमाथि दबाव बढाएर केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व कब्जा गर्ने सन्देश प्रवाह गरेका छन्। पूर्व राष्ट्रपति भण्डारीको समर्थनमा आफूलाई चुनौती दिन खोजिरहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ग्यावरे अष्टलक्ष्मी शाक्य सहितका नेताहरूको गतिविधितर्फ लक्षित गर्दै ओलीले शुक्रबार यस्तो चेतावनी दिएका हुन्। पार्टीले सांसद पुनर्स्थापनको पक्षमा उभिँदै प्रतिक्रियावादी विरुद्ध लड्नुपर्ने समयमा कतिपय नेताहरू आफ्नै संगठन विरुद्ध गतिविधिमा लागेको केपी शर्मा ओलीको आरोप छ। पार्टी पुनर्गठनका नाममा अनुशासनहीन गतिविधि बढेपछि महाधिवेशन एक वर्ष अगावै सारिएको केपी शर्मा ओलीको दाबी रहेको छ। दर्शक महानुभावहरू, जनताहरूबाट पनि तिरस्कार भएका केपी शर्मा ओलीलाई आफ्नै नेता, पार्टीका नेता कार्यकर्ताहरूले निकै तिरस्कार गर्न थालेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर निकोलस भुसाललाई अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले डाक्टर निकोलस भुसाल कमलको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको हो। शुक्रबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। इजलासले भुसाललाई अदालतमा उपस्थित गराउन आदेश गरेको छ भने अब संयुक्त इजलासले थुनामा रहने वा थुनामुक्त गर्ने भन्ने आदेश दिनेछ। भुसाल सामाजिक सञ्जाल मार्फत अमर्यादित अभद्र अभिव्यक्ति दिएपछि पक्राउ परेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रासपा रविकै नेतृत्वमा चुनावमा जाने भएको छ। आयातित नेतृत्व नलिने भएको छ। जेनजी आन्दोलनपछि राजनीतिक बजारमा एउटा बहस निम्तिएको थियो। रासपा सभापति रवि लामिछाने तथा रासपामा सभापति कुलमान घिसिङ बालेनले समर्थन गर्छन्, रवि लामिछाने सभापति छाड्छन्, तर यो सहज विषय भने पक्कै थिएन। दर्शक महानुभावहरू, किनकि रवि लामिछानेले आफूले जन्माएको पार्टी सिधै अरूलाई सुम्पेलान्। उनले आफ्नो बलमा 2079मा पार्टी स्थापना मात्र गरेनन्, सांसदको चौथो शक्ति बनाएका हुन्। अहिले सहकारी ठगी मुद्दामा पूर्वपक्षमा रहे पनि उनी दोषी ठहर भएका व्यक्ति भने होइनन्। अब रवि र सहकारी सञ्चालक थिए न त सेयर सदस्य नै थिए। काङ्ग्रेस एमाले गठबन्धनको सरकारले बल जबरजस्ती मुद्दा चलाएको आरोप लाग्ने गरेको छ। चुनाव अघि रवि जेल बाहिर हुन्छन् वा भित्रै अहिले नै भन्न सकिने अवस्था छैन। यो अदालतको हातमा छ, तर रासपा भने रविकै नेतृत्वमा चुनावमा जाने भएको छ। अनेक चर्चाका बीच र हल्लाका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार यो विषय क्लियर गरेको छ। शुक्रबारबाट सौराहामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गर्दै रासपामा सभापति रवि लामिछानेको नेतृत्वको निरन्तरता हुने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चर्चित व्यक्ति भित्र्याउने नाममा पार्टीमा नेतृत्वको आयात गर्न नसकिने धारणा अगाडि सारेको छ। पार्टी रिफर्म गर्नुपर्दछ र पार्टीमा चर्चित व्यक्तित्वलाई भित्राउने वातावरण बनाउनु पर्दछ भन्ने जायज कुरामा 100% सहमत हुँदाहुँदै पनि रिफर्म वा स्वागतको बहानामा मूल नेतृत्व नै आयातित गर्नुपर्ने अघोषित नीति र त्यही अनुसारको प्रचारबाजी चाहिँ स्वीकार्य हुन सक्दैन, प्रतिवेदनमा भनिएको छ। उनले रासपा 40 महिनाको बामे सर्दै गरेको पार्टी भएकाले यसले सिक्ने क्रम जारी रहेको समेत उल्लेख गरेका छन्। रासपा 40 महिनाको पार्टी हो, बामे सर्दै गरेको छ। हामी सर्दै र सिक्दै क्रममा छौँ। यस क्रममा हामीले हाम्रो विधान, सङ्गठनात्मक रचना एवं पार्टी सञ्चालन प्रक्रिया तथा सङ्गठनको विभिन्न तहमा नेतृत्व परिवर्तन, जिम्मेवारी हेरफेर र थपघटका कार्यक्रम गर्दै आएका छौँ, उनले भनेका छन्। त्यसैले बाहिरबाट नेतृत्व अर्थात् आयातित नेतृत्व नलिने, अर्थात् दर्शक महानुभावहरू कुलमान घिसिङहरूलाई रवि लामिछानेमाथि नराखिने बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कि साँच्चीकै रवि लामिछाने निर्दोष छन् त? दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा यसबारे प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहको सचिवालयले 1800 रोपनी जग्गा मिचिएको छ, आइतबार खाली गराउने घोषणा गरेको हो। काठमाडौँ महानगरपालिकाभित्र करिब 2 खर्ब रुपियाँ बराबरको 1800 रोपनी सार्वजनिक जग्गा अतिक्रमण परेकाले त्यसलाई खाली गराउन आइतबारबाट कारवाही सुरु गर्न लागेको मेयर बालेन्द्र शाहको सचिवालयले जानकारी दिएको छ। काठमाडौँ महानगर र उपत्यका विकास प्राधिकरणले अतिक्रमित सार्वजनिक जग्गा र मापदण्ड विपरीतका संरचना खाली गर्न दिएको 7 दिने सूचनाको म्याद शुक्रबार सकिएको छ। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले आइतबार धोबीखोलाबाट एक्सन सुरु गर्ने बताएका छन्। महानगरको यस्तो तयारीले नदी किनाराका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीसँग फेरि द्वन्द्व बढ्ने आशंकाका बीच मेयर बालेन्द्र शाह सचिवालयले यसपालिको एक्सन पहुँचवालाको कब्जामा रहेको सार्वजनिक जग्गा खाली गर्नमा केन्द्रित रहने समेत बताइएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेका अधिकांश नेताहरूले काठमाडौँमा सार्वजनिक जग्गा हडपेको भन्ने आरोप लाग्ने गरेको छ र सार्वजनिक जग्गा दर्शक महानुभावहरू खाली गराउने क्रममा नेकपा एमाले प्रतिवाद काठमाडौँका मेयर बालेन्द्र शाहसँग गरिराखेको छ। यसबारे तपाईहरूलाई के भन्न चाहनुहुन्छ? आफूमाथि प्रश्न गर्ने नेताहरूलाई ओलीले जवाब फर्काउँदै पार्टी छोडेर गए हुन्छ भनेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? नेता डाक्टर दर्शक महानुभावहरू सुनिल शर्माले 21 फागुनमा चुनाव भए राजनीतिबाटै सन्यास लिने घोषणा गरेका छन् भने कुलमान घिसिङले हटाएका हितेन्द्र देव शाक्यलाई सर्वोच्च अदालतले अन्तरिम आदेश दिएन लगायत यसबारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला।